र्रंजिताजी नमस्कार, स्वागत छ ओएस नेपालमा।
नमस्ते।
ओएस नेपालको फेसबुक लाइभ च्याटमा आज हामीसँग लाइभ च्याट गर्नको लागि कलाकार र्रंजिता पाण्डे हुनुहुन्छ। तपाईँ पनि आफूलाई मन लागेका कुराहरू रञ्जिताजीलाई सोध्न सक्नुहुन्छ। उहाँको मुख्य पुर्ख्यौली घर हेटौँडा, हाल काठमाडौँमा बसोबास गर्नुहुन्छ र उहाँको हाइट चाहिँ अलिकति सानो छ। हेर्दाखेरि चाहिँ यहाँले उहाँको विभिन्न नृत्यहरू देख्नु भएको छ, विभिन्न कलाकारिता गरिरहनु भएको छ, असाध्यै राम्रो नाच्नुहुन्छ। यति मात्र होइन, उहाँले कलाकारिता गरेर नै यसलाई नै पेसा बनाएर चाहिँ अघि बढिरहनु भएको छ र्रंजिता पाण्डे। तपाईँहरू पनि आफूलाई मन लागेका कुराहरू सोध्न सक्नुहुन्छ रञ्जिताजीलाई। नेपालको सबैभन्दा बढी लाइक पेज भएको अफिसियल वेबसाइट ओएस नेपालको फेसबुक पेजबाट छौँ हामी। विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा बसेर यहाँहरू समक्ष आएका छौँ। के गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि त्यो म्युजिक भिडियोमा, सिरियलमा, प्रोग्रामहरूमा बिजी छु।
भनेपछि कार्यक्रम, म्युजिक भिडियो यस्तै यस्तै कुराहरूमा कलाकारिताकै काममा चाहिँ व्यस्त हुनुहुन्छ।
हजुर हजुर,
तपाईँको उमेर भनिदिन मिल्छ?
मिल्छ, किन नमिल्नु, 24 वर्षको भएँ।
कति वर्ष पुग्नुभयो? ओहो, 24 वर्ष मात्रै पुग्दै हुनुहुन्छ तपाईँ होइन?
औ हजुर हजुर,
र सानोमा तपाईँलाई घर परिवारको चाहिँ छोरी यसो गर त्यसो गर केही भनेर भन्नुभयो कि भएन? आमा बाले के भन्नुभयो जब तपाईँ जन्मिनुहुन्थ्यो त्यो बेला नै तपाईँको हाइट चाहिँ अलिकति कम छ भनेर थाहा थियो आमा बालाई?
सबैलाई थाहा थियो, अब मम्मी बाबालाई पनि थाहा थियो। अनि त्यसपछि डक्टरले पनि अब सानोमा अब जन्मिँदैखेरि छोटो मोटो छोटो मोटो भन्नुभएको अरे। अनि त्यसपछि म सानै भइहालेँ। त्यही।
जन्मदाखेरि नै यहाँ चाहिँ यस्तै सानै जन्मिनु भयो, तर यहाँले त्यो कुरालाई म यस्तो भएँ भनेर दुःख मानेर बस्नु भएन कि त्यसलाई प्रयोग गरेर तपाईँ कलाकार हुनुभयो होइन त?
हजुर हजुर हजुर।
जहाँ जाउँ महोत्सवमा जाउँ उहाँलाई हेर्ने भिड लाग्छ, हामी उहाँको कलाकारिता पनि हेर्न सक्छौँ, नाच्न पनि उत्तिकै राम्रो नाच्नुहुन्छ। नाच्दा तपाईँको जोडी को हुनुहुन्छ?
म्युजिक भिडियोमा चाहिँ एउटा भीम दादा भन्ने हुनुहुन्छ, तर म जोसँग नाच्छु म सिङ्गल पनि नाच्छु। अनि त्यो हो प्रोग्रामहरूमा म सिङ्गल डान्स गर्छु।
प्रोग्राममा चाहिँ सिङ्गल डान्स गर्नुहुन्छ।
हजुर हजुर हजुर।
सानो छँदा तपाईँको स्वभाव कस्तो थियो अरे? मम्मी बाबा के भन्नुहुन्छ तपाईँ ठुली भएपछि सेयर गर्नुभयो कि भएन तपाईँलाई?
म ज्ञानी थिएँ, म सानैदेखि ज्ञानी, अहिले पनि म ज्ञानी नै छु।
ज्ञानी नै हुनुहुन्छ, त्यो त अफकोर्स थाहा छँदै नै छ।
हजुर हजुर हजुर।
घर परिवारमा को को हुनुहुन्छ तपाईँको? दिदीबहिनी दाजुभाइ कतिजना?
मेरो बाबा, मम्मू अनि दादा, दिजु अनि म हो, म कान्छी छोरी हो।
घरको कान्छी छोरी हुनुहुन्छ।
हजुर हजुर।
अनि दिदी दादाहरूको सबैको बिहे भइसक्यो?
बिहे भइसक्यो, दादाको पनि भइसक्यो अनि दिदीको पनि भइसक्यो।
अहिले चाहिँ तपाईँ र मम्मी बाबा घरमा हुनुहुन्छ।
हजुर, दादा भाउजू पनि हुनुहुन्छ, दिदीहरू हामी सबै सँगै बस्छौँ।
सबै सँगै बस्नुहुन्छ तपाईँहरू।
हजुर।
र कलाकारिता क्षेत्रमा लागौँ भन्ने सोचाइ चाहिँ यहाँको कसरी आयो त्यो सेयर गरिदिनु न।
मलाई सानैदेखि एकदम नाच्न मन लाग्थ्यो। अनि त्यसपछि अनि मेरो पढाइले गर्दाखेरि म नाच्न ओर्न कहीँ जान पाएको थिइनँ। मैले अनि +2 पढिसकेपछि चाहिँ अनि म यो क्षेत्रमा लागेको।
+2 पढिसकेपछि चाहिँ अब चाहिँ यो क्षेत्रमा लाग्छु भन्नुभयो।
हजुर हजुर हजुर।
यो क्षेत्रमा लाग्नको लागि घर परिवारलाई कहिल्यै भन्नुभयो कि भएन मेरो इन्ट्रेस्ट यस्तो छ, म यसो गर्छु है मम्मी बाबा भनेर यहाँले भन्नुभयो कि भएन?
मैले त्यस्तो चाहिँ भनिनँ, म नाच्थेँ मात्रै, मम्मी बाबालाई थाहा थियो अब म यसरी नाच्छ उ गर्छ भनेर। अनि म जब यहाँ काठमाडौँमा बसेपछि मेरो पढाइ सिधेपछि अनि म आफै मलाई स्मृति डाइरेक्टरले बोलाउनु भयो। अनि मेरो फर्स्ट म्युजिक भिडियो चाहिँ माली गाईको दही मिठो भन्ने। अनि त्यसपछि त्यो म्युजिक भिडियोमा स्मृति गुरुआमाले बोलाएपछि म गएपछि सबैजना खुसी हुनुभयो।
सबैजना खुसी हुनुभयो यहाँको चाहिँ।
हजुर हजुर। पहिलो म्युजिक भिडियो चाहिँ मेरो माली गाईको दही मिठो, दही मिठो।
माली गाईको दही मिठो।
हजुर।
अहिलेसम्म कतिवटा गीतहरू पुगे यहाँले खेल्नु भएको?
20-25वटा भयो जम्मा हुन चाहिँ, अब अझै पनि म गर्दैछु, भर्खर उ छ। अनि हजुर हजुर, सिङ्गल डान्स गर्छु म प्रोग्रामहरूमा, त्यसै कारणै हो।
भर्खरै त छ नि। हजुर।
अनि सिरियल दुईवटा सिरियल भयो, एउटा गुलेली एउटा चाहिँ ल्याप्चेमा।
भनेपछि तपाईँ जस्तै अर्को एकजना कलाकार दिदी पनि हुनुहुन्थ्यो, तर तपाईँले चाहिँ अहिलेसम्म भेट्नु भएको छैन।
छैन, लक्ष्मी दिजु भन्ने सुनेको थिएँ नाम चाहिँ, तर मैले भेटेको छैन।
हजुर।
मैले उहाँ नाचेको गीत पनि हेरेको छु, बल्लै भयो भेट भन्ने होइन, तर म होइन।
ए हजुर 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 हजुर।
धेरै जसो दर्शकहरूले चाहिँ म हो भन्न थाल्नुहुन्छ, तर म होइन, मेरो नाम चाहिँ र्रंजिता पाण्डे हो।
आज क्लियर गरिदिँदै हुनुहुन्छ। उहाँ जस्तै अर्को एकजना दिजु पनि हुनुहुन्छ, उहाँको नाम चाहिँ लक्ष्मी हो र क्लियर पारिदिनु भयो।
मेरो नाम।
र उहाँको नाम चाहिँ र्रंजिता पाण्डे, उहाँको चाहिँ मुख्य घर हेटौँडा, हाल काठमाडौँमा बसोबास गर्नुहुन्छ। मम्मी बाबा सबैसँगै परिवारै हुनुहुन्छ होइन?
हजुर हजुर।
के छ कलाकारितामा लाग्दाखेरि यो क्षेत्रमा लागेर आर्थिक राम्रो हुने रहेछ, आर्थिक आय आर्जन राम्रो हुने रहेछ, के लागिरहेको छ यहाँलाई?
आर्थिक अवस्था त अब सबै उस्तै हो र अब फ्यामिलीको पनि सपोर्ट छ। अब कलाकार दादा दिजूले आफूले उनीहरूले लगाए अनुसार अब दिनुहुन्छ, म त्यसमै खुसी छु। हजुर
जस फ्यामिलीको पनि सपोर्ट हुन्छ, तर जे भइरहेको छ तपाईँ चाहिँ आएको जुन आफूले काम गरे बापत, कलाकारिता गरे बापत चाहिँ आएको इन्कमप्रति चाहिँ खुसी हुनुहुन्छ।
हजुर हजुर, खुसी छु।
असाध्यै राम्रो कुरा। आफूले गरिरहेको कामलाई सम्मान गर्दै अघि बढ्ने हो भने त राम्रो पनि हुन्छ। अब फेरि तपाईँले धेरै लामो समय पनि त भएको छैन नि, होइन?
हजुर हजुर।
र यो क्षेत्रमा आउन, नृत्य गर्नको लागि, अभिनय गर्नको लागि यहाँले केही सिक्नु भएको छ कि छैन?
मैले केही सिकेको छैन, म आफै गीत बज्ने बित्तिकै मलाई आफै डान्स गर्नु मन लाग्थ्यो सानैदेखि। अनि मैले म्युजिक भिडियोमा त अब अलिअलि सिकाइहाल्नुहुन्छ, तर म प्रोग्रामहरूमा डान्स गर्दाखेरि मैले कहीँ क्लास लिएको छैन, म आफै डान्स गर्छु।
आफै डान्स गर्नुहुन्छ तपाईँ, होइन?
हजुर हजुर।
सिकेको त्यस्तो ट्रेनिङ लिएको भन्ने चाहिँ छैन, तर चाहिँ यहाँले चाहिँ आफै मजाले डान्स गर्न सक्नुहुन्छ।
छैन।
गड गिफ्टेड हो, त्यसलाई केही प्र्याक्टिस चाहिँ अवश्य पनि गर्नुभयो यहाँले, होइन?
हजुर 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 हजुर
कति धेरै 24 2 दर्जन गीतमा चाहिँ यहाँले चाहिँ नृत्य गरिसक्नु भएको छ।
हजुर हजुर।
केही गीतहरू सम्झिनु न जो तपाईँले नाचेको अहिले पनि दर्शकहरूले युट्युबमा हेर्न सक्नुहुन्छ।
माली गाईको दही मिठो, अनि सादा जीवन उच्च विचार, अनि त्यसपछि अनि बागलुङ बजारमा, अनि अरू थुप्रै पनि छन्, अब म अलिक सम्झिन सकेको।
हजुर। अहिले सम्झिन सक्नु भएन।
हजुर हजुर। अनि भगवान्को भजनको पनि छ, र शिवराम पार्वती भन्ने, त्यही हो। हजुर।
र अब यसरी नाचिरहँदाखेरि, अब यस्तो कलाकारिता क्षेत्रमा लागिरहँदाखेरि तपाईँलाई कहिले कसैले चाहिँ तिमी यस्तो भनेर कहीँ हिँड्दा अथवा काममा तपाईँलाई आफू अलिकति हाइट सानो भएकै कारण कहिले पछुतो फिल गर्नु परेको छ कि छैन अरूको व्यवहारबाट अथवा काम गर्दाखेरि?
मलाई त्यस्तो केही पछुतो लाग्दैन, तर म जस्तो मान्छे हिँड्दाखेरि चाहिँ बाटोमा मान्छेले नदेखेको मान्छेले पनि कोट्याएर देखाउने बानी चाहिँ देखेको छु मैले। मान्छेले कोट्याएर देखाउँछ, तर मलाई त्यस्तो केही मतलब लाग्दैन। म आफ्नो बाटो हिँड्छु, म यसमै राम्रो छु। म हामी जस्तो हुन पनि मान्छेले भाग्य लिएर आउनुपर्छ कि।
पक्कै पनि, पक्कै पनि।
हजुर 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 हुन्छ।
तपाईँहरू भनेको हिरा हो जसलाई कमै मान्छेले मात्रै चिनेको हुन्छ, होइन? र यहाँले चाहिँ बाटोमा हिँड्दाखेरि कोटिएर उही हेर न भन्नेको चाहिँ देख्नु भएको छ, तर त्यसमा पनि यहाँलाई केही पनि लाग्दैन।
हजुर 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 हजुर
सिम्पल अलिकति फरक मान्छे देख्दाखेरि जसले पनि हेर न भन्छ, हेर्छ, होइन?
हजुर हजुर हजुर।
यसलाई अब हजुरले सजिलै तरिकाले पनि लिनु पर्यो नै। र कहिलेकाहीँ गीत गुनगुनाउन मन लाग्छ कि लाग्दैन?
मन लाग्छ मलाई गीत गाउन मन लाग्छ, अनि मन लाग्छ।
यहाँले नै अभिनय गर्नुभएको कुनै गीत तपाईँले हामीलाई सानो टुक्रा कुनै सुनाइदिनु पर्यो भने, रञ्जिता पाण्डेको आवाजमा सुन्नु पर्यो हामीले भने कुन चाहिँ सुन्न सक्छौँ?
हजुर।
यहाँलाई असाध्यै मनपर्ने गीत जो यहाँले अभिनय गर्नुभएको छ।
ती माली गाईको दही मिठो मनपर्छ।
हुन्छ, कस्तो मिठो छ नि त गीत पनि, ल थोरै सुनाइदिनु न।
माली गाईको दही मिठो।
शब्द सम्झिँदै हुनुहुन्छ।
ए माली गाईको दही मिठो भन्छन् सबैले, माली गाईको दही मिठो भन्छन् सबैले, चौरी गाईको दही मिठो भन्छन् सबैले।
So nice, thank you very much. उहाँले पहिलोचोटि अभिनय गर्नुभएको गीत सुनाइदिइसक्नु भएको छ। या कसैले रञ्जिताजीको चाहिँ अभिनयहरू हेर्न चाहनुहुन्छ भने युट्युबमा जानुहोस्, रञ्जिता पाण्डे सर्च गर्नुहोस् अनि हेर्न सक्नुहुन्छ।
हजुर।
अब भने तपाईँले संसारैभरिबाट कसले के के।